आज फाइनली ईन्द्रेणीमा पुग्नु भएको छ, कस्तो लाग्यो यहाँभित्र गाउँदाखेरिको अनुभव अलिअलि सुनौँ न।
बाहिर गाउनु र भित्र गाउनुमा त फरक छ, तर बाहिर यत्तिकै गाउनु र भित्र म्युजिकमा गाउन चाहिँ मजा हुँदो रहेछ।
हजुर।
ए दाउरा काटौँ ठाके ठुके भारी हालौँ चुइके, ए दाउरा काटौँ ठाके ठुके भारी हालौँ चुइके, ए राम्रा राम्रा तरुनी त तल्लो बाटो सुइके, तल्लो बाटो सुइके, आ झ्याइ पार्यो मलाई रतौलीको झिल्किनीले झ्याइ पार्यो।
र आवाज नि उत्तिकै मिठो छ, अझै प्रगति गर्दै जानु होला दाइ।
जस फाइनली दोहोरी पनि गाइयो, श्रीमान श्रीमतीको रोल पनि भयो होइन?
गाइयो।
एकदमै खुसी लाग्यो।
विवाह पनि भयो।
विवाह पनि भयो,
विवाह त मेरो 16 वर्षको मेरो बिहा भएको।
दोहोरीमा भन्नु। दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद। दर्शक महानुभावहरू, यति बेला भने पारस भट्टराईको टिम ईन्द्रेणीमा आइपुगेको छ। यति बेला तपाईँहरूको माझ चर्चित अनुहारहरू देखाइरहेको छु। प्रिय बहिनी रूपा, अन्जु, लक्ष्मी र रेशम सर हुनुहुन्छ। यति बेला तपाईँहरूको माझ निकै नै चर्चित अनुहारहरू देखाइरहेको छु। पहिलो पटक ईन्द्रेणीमा आउनुभएको छ रेशम सर। त्यो गाउँमा म ईन्द्रेणीमा जान सक्छु कि सक्दैन भनेर पनि भन्नुभएको थियो। आज भने रेशम सरको ईन्द्रेणीमा आउने सपना पुरा भएको छ। दर्शक महानुभावहरू, यतिखेर भने बहिनीहरू पनि ईन्द्रेणीमा हुनुहुन्छ। नमस्कार, स्वागत छ सबैजनालाई।
नमस्कार सम्पूर्णमा।
सन्चै
एकदमै सन्चै छु।
एकदमै
एकदमै चिटिक्क परेर आउनु भएको रहेछ हो
अलिअलि।
हो,
तिनैजना है। अन्जु किन निराश?
होइन, निराश छैन, किनभने एकदमै ह्याप्पी छु म त।
ओके, आज पहिलो पटक ईन्द्रेणीमा आउनुभयो, कस्तो लागिरहेछ, के कुराहरू खेलिरहेछ यति बेला?
मनमा छुट्टै कौतूहल त उत्पन्न भएको छ।
हजुर,
खुसी र उमङ्गले सीमा नागेको छ। किन भन्दाखेरि ईन्द्रेणी जस्तो यति ठुलो प्लेटफर्ममा आउनु पाउँदा एकदमै खुसी लागिरहेको छ। खुसी व्यक्त गर्न चाहन्छु। यसको श्रेय चाहिँ टोटल्ली पारस भट्टराई दाईको टिम, त्यसै गरी आदरणीय साथमा तपाईँ गोविन्द्र साहु सर पनि हुनुहुन्छ। एकदमै खुसी लागिरहेछ र बहिनीहरूसँग आज भेट्न पाउँदा अत्यन्तै खुसी पनि लागिरहेछ।
गाउँमा म ईन्द्रेणीमा जान पाउँछु कि पाउँदैन भन्ने कुराहरू गरिराख्नु भएको थियो, आज फाइनली ईन्द्रेणीमा पुग्नु भएको छ, कस्तो लाग्यो यहाँभित्र गाउँदाखेरिको अनुभव अलिअलि सुनौँ न।
बाहिर गाउनु र भित्र गाउनुमा त फरक छ, तर बाहिर यत्तिकै गाउनु र भित्र म्युजिकमा गाउन चाहिँ मजा हुँदो रहेछ।
हजुर हजुर,
एकदमै खुसी चाहिँ लागिरहेछ। राम्रो भयो,
राम्रो भएको छ। जस फाइनली दोहोरी पनि गाइयो, श्रीमान श्रीमतीको रोल पनि भयो होइन?
गाइयो।
एकदमै खुसी लाग्यो।
विवाह पनि भयो।
विवाह पनि भयो
विवाह त मेरो 2000 मेरो 16 वर्षको मेरो बिहा भएको।
दोहोरीमा भन्नु
दोहोरीमा त यो गीतको कुरा हो, विषयवस्तुले के माग्छ, विषयवस्तुले जे माग्छ त्यो विषयवस्तुमा आधारित रहेर गाउनुपर्छ। जस्तो त्यो गीत मात्र हो, गीतको कुरा गीतमै सीमित हो।
जे चर्चित चर्चित मान्छेहरूसँग आज चाहिँ दोहोरी खेल्नुभयो, एकदमै खुसी लागेको छ।
हजुर हजुर हजुर।
ओके बहिनीहरू, ट्याक्कै आज संयोगले भेटघाट भएको छ ईन्द्रेणीमा होइन? कस्तो लाग्यो रेशम दाईको आवाज? को भन्ने ल, सुरुमा कोबाट जाउँ, छेउैबाट जाउँ, हस् हुन्छ ल। ओके,
मलाई त एकदम धेरै मन पर्यो होइन, एकदम मिठो गाउनु हुँदो रहेछ। एकदमै नआत्तिएर होइन, एकदम खुलेर गाउने के। सफलताको शुभकामना भन्न चाहन्छु। अझै अगाडि बढ्नु होला, राम्रो गर्नु होला, त्यही भन्न चाहन्छु।
त्यति भन्ने, अरू केही नभन्ने? ओके, बहिनीले के भन्ने?
Same to you, same to you.
same हो, केही पनि नभन्ने, केही कमेन्ट नगर्ने,
होइन, उहाँ एकदमै राम्रो मान्छे, उहाँको कला नि एकदमै राम्रो छ, एकदमै आफूमा एकदमै मिठास आवाजले गाउने क्षमता छ होइन। उहाँमाथि एकदमै खुसी लाग्यो एकदमै भेट्न पाउँदा, र आवाज नि उत्तिकै मिठो छ, अझै प्रगति गर्दै जानु होला दाइ, प्रिय दाइ, हाम्रो प्यारो दाइ, रेशम दाइ भन्न चाहन्छु। त्यही नै हो।
त्यति भन्ने। लक्ष्मीले के भन्ने अब?
म चाहिँ के भन्न चाहन्छु भने अब सर्वप्रथम चाहिँ उहाँलाई यो साङ्गीतिक क्षेत्रमा शुभकामना भन्न चाहन्छु। अनि जुन उहाँको कन्फिडेन्ट लेभल छ, जुन हाई रेन्ज छ होइन, कतिपयको हाई जाँदै जान्न, उहाँको त हाई त कहाँ जाने रहेछ, फेरि हाईमा पनि उत्तिकै मिठास के। यस्तो राम्रो प्रतिभा मैले देखेँ, एकदमै गाउँबाट आएर सिधै न उहाँले म्युजिक क्लास सिक्नु भएको छ, म्युजिकको कुनै सिक्नु भएको छैन होला होइन, तर पनि यति रेन्ज अनि यति हाई रेन्जमा यति मिठो मिठास लिएर गाउनुभयो, यसमा धेरै धेरै खुसी लाग्यो मलाई, देखेर अचम्म परेँ। आज प्रत्यक्ष देखेर उहाँको प्रत्यक्ष आवाज सुन्दाखेरि चाहिँ यति हाई नोट लिएर यति मिठासले गाउनु हुँदो रहेछ, उहाँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु।
छोटो मिठो कुराकानी गरौँ, धेरै लामो कुराकानी पनि नगरौँ किनभने पानी पर्ने सम्भावना धेरै छ होइन। अब चारजनाको अब एक एकवटा टुक्का त गाउनु पऱ्यो नि होइन र?
हामी दुईजनाको गीत आउँदैछ फेरि, यति दामी छ मुना मदन, हेर्न सबैले हेरिदिनु होला।
आउँदैछ है।
आउँदैछ हजुर।
ओके, अब चारैजनाको गीत सुनौँ है, एक एकवटा हुन्छ?
ए दाउरा काटौँ ठाके ठुके भारी हालौँ चुइके, है दाउरा काटौँ ठाके ठुके भारी हालौँ चुइके, ए राम्रा राम्रा तरुनी त तल्लो बाटो सुइके, तल्लो बाटो सुइके, झ्याइ पार्यो मलाई रतौलीको झिल्किनीले झ्याइ पार्यो, झ्याइ पार्यो मलाई रतौलीको झिल्किनीले झ्याइ पार्यो। हस्, धन्यवाद।
रतौलीको झिल्केले झ्याइ पार्यो भनेपछि जे होस् बहिनीहरूसँग भेटिनु भएको छ, कस्तो लागिरहेछ अहिले?
बहिनीहरू त मभन्दा अगाडि आउनु भएको हो। हुन त मैले 73 सालमा म आफ्नै लय शब्दमा टिकापुन दिदीसित तिजको गीत गाएको थिएँ र प्रकाश सपुत नाच्नु भएको छ जस गीतमा चाहिँ। त्यसपछिको लगत्तै म अहिले चाहिँ बहिनीहरूसित ठोकिन पाएको छु। एकदमै खुसी लागिरहेछ र अस्ति मात्रैमा हाम्रो एउटा गीत रिलिज रेकर्ड भएको छ हाम्रो बहिनीको र मेरो।
बहिनीहरूको योभन्दा अगाडि इन्टरभ्यूहरू हेर्नु भएको थियो?
बहिनीहरूको इन्टरभ्यू हेरिरहेको छु र गीत पनि मैले सुनिरहेको छु। र अघिल्लो क्रममा चाहिँ बहिनीहरूको गीत एउटा गाएँ पनि मैले होइन, मलाई असाध्यै मनपर्छ त्यो गीत चाहिँ।
ओके, अब लक्ष्मी फालो कुन गाउने?
ए दाउरा काटौँ ठाके ठुके भारी हालौँ चुइके, है दाउरा काटौँ ठाके ठुके भारी हालौँ चुइके, ए राम्रा राम्रा तरुनी त तल्लो बाटो सुइके, तल्लो बाटो सुइके, झ्याइ पार्यो मलाई रतौलीको झिल्किनीले झ्याइ पार्यो, झ्याइ पार्यो मलाई रतौलीको झिल्किनीले झ्याइ पार्यो। हस्, धन्यवाद।
रतौलीको झिल्केले झ्याइ पार्यो भनेपछि जे होस् बहिनीहरूसँग भेटिनु भएको छ, कस्तो लागिरहेछ अहिले?
बहिनीहरू त मभन्दा अगाडि आउनु भएको हो। हुन त मैले 73 सालमा म आफ्नै लय शब्दमा टिकापुन दिदीसित तिजको गीत गाएको थिएँ र प्रकाश सपुत नाच्नु भएको छ जस गीतमा चाहिँ। त्यसपछिको लगत्तै म अहिले चाहिँ बहिनीहरूसित ठोकिन पाएको छु। एकदमै खुसी लागिरहेछ र अस्ति मात्रैमा हाम्रो एउटा गीत रिलिज रेकर्ड भएको छ हाम्रो बहिनीको र मेरो।
बहिनीहरूको योभन्दा अगाडि इन्टरभ्यूहरू हेर्नु भएको थियो?
बहिनीहरूको इन्टरभ्यू हेरिरहेको छु र गीत पनि मैले सुनिरहेको छु। र अघिल्लो क्रममा चाहिँ बहिनीहरूको गीत एउटा गाएँ पनि मैले होइन, मलाई असाध्यै मनपर्छ त्यो गीत चाहिँ।
ओके, अब लक्ष्मी फालो कुन गाउने?